नेपालको राजनीतिक इतिहास हेर्दा भारतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सत्ता परिवर्तनका विभिन्न चरणमा प्रभाव पार्दै आएको पाइन्छ। त्यसैले पनि अहिले रवि लामिछानेको भ्रमणलाई सामान्य कूटनीतिक भेटघाटको रूपमा मात्रै नभई सम्भावित राजनीतिक सन्देशका रूपमा समेत व्याख्या गर्ने गरिएको छ। बालेन शाहको नेतृत्वमा शक्तिशाली सरकार बनेका बेला भारतले बधाईसँगै भ्रमणको निम्तो समेत दिएको थियो। यसअघिका अभ्यासहरूमा नेपालका प्रधानमन्त्रीहरू सरकार गठन भएको 100 दिनभित्रै भारत पुग्ने गरेको पाइन्छ। यसअघिका अभ्यासहरूमा नेपालका प्रधानमन्त्रीहरू सरकार गठन भएको 100 दिनभित्रै भारत पुग्ने गरेको पाइन्छ। तर यसपटक प्रधानमन्त्री शाहले अहिलेसम्म भारत भ्रमणमा गइहाल्ने कुनै सङ्केत दिएका छैनन्। प्रधानमन्त्री शाहको भ्रमण अनिश्चित रहेको अवस्था र भारतबाट नेपालमा आउन चाहेका कर्मचारी तहका व्यक्तिहरूलाई प्रधानमन्त्री शाहले भेट्न अस्वीकार गर्ने गरेको सन्दर्भमा राजसपा सभापति लामिछानेको भ्रमण तय हुनुलाई फरक तरिकाले व्याख्या पनि गरिएको छ। कतिपयले भारतले राजसपा सभापति लामिछानेलाई बोलाएर प्रधानमन्त्री शाहमाथि दबाब बढाउन चाहेको वा लामिछानेलाई बालेन विरुद्ध उचाल्न खोजेको त होइन भन्ने आशंका पनि गरिँदैछ। त्यसमाथि नेपालमा अलि अडान राख्ने राष्ट्रवादी सरकार निर्माण हुँदा भारत सधैँ सतर्क रहने गरेको इतिहास पनि छ। विशेष गरी 2062 साल मङ्सिरमा दिल्लीमा 12 बुँदे समझदारी गराएर नेपालको राजनीतिमा निर्णायक शक्तिको रूपमा देखिएको भारतले 2072 सालमा संविधान जारी गर्ने क्रममा चित्त नबुझेपछि अघोषित नाकाबन्दी नै लगायो। तर पछिल्लो समय नेपाल मामिलामा धक्का खाइरहेको भन्ने चर्चा पनि चल्ने गरेको छ। यस्तै ऐतिहासिक पृष्ठभूमिका कारण अहिले रवि लामिछानेको भारत भ्रमणलाई सामान्य कूटनीतिक भ्रमणभन्दा बढी राजनीतिक अर्थमा हेरिन थालेको छ।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ, उहाँ भारत मात्र नजानु भएको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
नेपालमा अहिले दिल्लीमा भएको 12 बुँदे सम्झौताका पक्षधर राजनीतिक शक्तिहरू रक्षात्मक अवस्थामा छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा भएको निर्वाचनबाट दुई तिहाईको शक्ति आर्जन गरेका राजसपा सभापति रवि लामिछाने नै समकालीन नेपालमा शक्तिशाली राजनीतिक व्यक्तित्व हुन्। उनै लामिछानेलाई भारत डाक्ने र उच्च स्तरीय भेटघाट गराउने तयारीका कारण पनि राजनीतिक र कूटनीतिक वृत्तमा अधिक चर्चा भइरहेको हो।
यो सरकारको चाहिँ ऊ लिएर जान थाल्या हो कि त्यसै चाहिँ पार्टीकै लेभलबाट मात्रै जान थाल्या हो कि, कतिको समन्वय चाहिँ यिनीहरूको बिचमा, कतिको यिनीहरूको बिचमा सरसल्लाह हुन्छ हैन, पार्टी र सरकारको बिचको सम्बन्ध कस्तो छ। विगतमा हामीले देखेका छौँ नि, पार्टी र सरकारको बिचको सम्बन्ध राम्रो नहुँदाखेरि त्यसको परिणाम पनि राम्रो भएको थिएन हैन। त्यसैले तपाईँको चाहिँ त्यो कुरा बुझ्नको लागि भारतले सत्तारूढ दलको सभापतिलाई चाहिँ आमन्त्रण गरेको हुन सक्छ।
यद्यपि लामिछानेको भारत भ्रमणको वास्तविक उद्देश्य र त्यसबाट निस्कने राजनीतिक सन्देश आगामी भेटघाट र सार्वजनिक अभिव्यक्तिपछि मात्रै स्पष्ट हुनेछ। तर नेपालको राजनीतिक इतिहास, भारतको विगतको भूमिका र नेपालमा स्थिर सरकार बन्दा छटपटाएका पक्षहरूले अर्को अस्थिरताका लागि दरार खोज्ने प्रयास नगर्लान् भन्न सकिँदैन। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।